पश्चिम दक्षिण क्षेत्रमा पर्ने साबिक महाभारा, कोरोबारी, गौरीगञ्ज र खजुरगाछी गाविस समेटी 2073 सालमा 6वटा वडा समेटिएर गौरीगञ्ज गाउँपालिकाको स्थापना भयो। पूर्वमा झापा गाउँपालिका, पश्चिममा मोरङ जिल्लाको रतुवामाई नगरपालिका, उत्तरमा गौरादह नगरपालिका र शिवशताक्षी नगरपालिका, यस्तै दक्षिणमा मित्र राष्ट्र भारतसँग सिमाना जोडिएको गौरीगञ्ज गाउँपालिकाको केन्द्र साबिकको गौरीगञ्ज गाविसको कार्यालयमा स्थापित भएको छ। अधिकांश ग्रामीण परिवेश रहेको गाउँपालिकाको विकासका लागि धेरै चुनौतीहरू देखिएका छन्। राज्य पुनर्संरचना भए पश्चात देशका विभिन्न क्षेत्रहरूको समायोजन गरी गाविसबाट नगरपालिका तथा गाउँपालिकाको विकास भएको पाइन्छ। झापा जिल्लाको पश्चिम दक्षिणी क्षेत्रमा पर्ने यस गौरीगञ्ज गाउँपालिकाको पनि आफ्नै इतिहास रहेको पाइन्छ। गौरीगञ्ज नामाकरणको इतिहास बताउँदै स्थानीय पथारू राजवंशी।
गौरीगञ्जको त बुवाहरूले पहिले कथा बुढाहरूले सुनाएको थियो। यो गौरीशङ्कर भन्ने एउटा शिवले जुन मन्दिर छ नि, त्यो उद्घाटन हुँदाखेरि त्यो गौरीगञ्ज राख्ने नाम गयो अरे। यो महाभारत भनेको जुन यो विराट राजाको यो जुन क्षेत्र थियो, त्यति बेला पाँच पाण्डवहरू गुप्न 12 वर्षमा 12 वर्ष वनवासको सन्दर्भमा एक वर्ष चाहिँ गुप्नवास उनीहरूको थियो अरे। तिनीहरू एक वर्ष बिताउन विराट राजाका यहाँ गएर चाकर गर्थे अथवा के के काममा गर्थे अरे। त्यहाँदेखि त्यो द्रौपदी उनीहरूको साथमा थियो अरे। विराट राजाको सालो किचक, किचक बोध जुन भन्छ नि, किचक राजा, उसको राज्य चाहिँ पूर्व अरे। यहाँ पाहुना आउँदाखेरि उसलाई राम्रो मन पराएछ त्यो द्रौपदीलाई। त्यो द्रौपदीलाई मन पराउँदाखेरि उसले प्रस्ताव राखेछ, ल तिमी त यहाँ नोकर काम गर्छौ, मसँग यदि प्रेम विवाह गरेछ भने तँलाई रानी बनाउँछु भनेर भनेछ अरे। एक दिन भन्यो, दुई दिन भन्यो अरे, मानेन अरे। हट हुँदैन, ल ठिकै छ। अनि लास्टमा उसले अलिकता आक्रमण गर्न खोज्यो अरे। अनि उसले कसैलाई सुनाएन, भीमलाई सुनाइदिएछ, मलाई त यस्तो यस्तो भन्दैछ, के गर्ने अब, मलाई त आफतै पारो। एउटा बुद्धि गर द्रौपदी, तिमीले यही भन, ठिक छ तिमी फल्ना ठाउँ आउनु, म त्यहाँ आउँछु भनेर भन्नु, अनि त्यति बेला तिम्रो साडी लाएर म जान्छु त्यहाँ द्रौपदी भनेर, त्यो उसँग म लडाइँ गर्छु, युद्ध गर्छु भनेर भन्नु छ अरे। त्यति भनेपछि ओके। अनि उसले ल ठिकै छ, तपाईँले अब मान्नुहुन्न भने यति समयमा फल्ना ठाउँ गएर आउनुहोस्, म पनि त्यहाँ आउँछु, अनि त्यति बेला जे होला होला भनेर भनेछ अरे। ऊ ओके भएर गएछ। घर गए, घरबाट अनि फर्केर आए। आएपछि तपाईँको आफ्नो पोसाक चाहिँ खोलेर भीमले त्यो साडी लाएर त्यहाँ गएछ नटङ्गी बनेर। ठक्क त्यो के अरे दाउरा राख्ने घरमा लुकेर बसेछ त्यो गोठमा। अनि गोठमा आइसकेपछि ऊ पनि आए द्रौपदी भनेर, ल ठिकै छ अब हामी भागौँ भनेर पूर्व लागे अरे विराटनगर, विराट राज्यको राज्यबाट। अनि पूर्व लागे घरतिर जाँदा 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 जब यो महाभारतको यो उसमा क्षेत्रमा आइसकेपछि अनि उसले सहन नसकेर नि साडी फुकाएर अनि उसँग युद्ध गर्न थाले अरे। युद्ध गर्दा गर्दा त्यसलाई फल्दाखेरि यहाँदेखि पूर्व महेशपुर भन्ने ठाउँमा त्यो किचक बोध भन्छ नि, त्यहाँ गएर त्यो किचक त्यहाँ लगेर उसलाई मारे अरे। यहाँदेखि त्यो महाभारतको युद्ध हुँदाखेरि महाभारतको यो एउटा अंश महाभारत भनेर लेखिदियो अरे। बुढापाकाले नामाकरण गरे यो
महाभारतको युद्ध यहाँबाट प्रारम्भ भयो भनेर।
भयो भनेर महाभारत भनेर।
गणना 2068 अनुसार महिला 17,096 जना, पुरुष 15,989 गरी गौरीगंज गाउँपालिकाको कुल जनसंख्या 33,085 छ। 7,145 घर संख्या रहेको गौरीगंज गाउँपालिकामा राजवंशी, गनगाई, ताजपुरिया लगायतका तराई मूलका आदिवासी जनजातिको बाहुल्यता छ भने मधेसी, मुस्लिम, दलित, पिछडा वर्ग, क्षेत्री, ब्राह्मण समुदायको पनि बसोबास छ। गाउँपालिकालाई पूर्वबाट पश्चिमसम्म हुलाकी राजमार्गले चिरेको छ। यहाँको बसोबासको स्थिति, गाउँपालिकाभित्र सञ्चालित योजना र गाउँपालिकाको विशेषताका बारेमा जानकारी गराउँदै गौरीगंज गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत राजकुमार शाक्य।
यो गौरीगंज गाउँपालिका झापाको पश्चिम तथा दक्षिण भारतीय सीमासँग जोडिएर रहेको छ र सबभन्दा दक्षिणी इलाका भएको कारणले गर्दाखेरि यस भेगमा विशेष गरी ताजपुरिया, राजवंशी, गनगाई लगायत तराईका आदिवासी जनजातिहरूको बसोबास रहेको छ र यसको साथसाथै पहाडी मूलका बासिन्दाहरूको पनि बसोबास रहेको छ। र विकासका क्रममा जति उत्तरी साइड राजमार्गको छेउछाउमा का गाउँपालिकाहरूको जस्तो विकास यस दक्षिण भेगमा चाहिँ हुन पाएको छैन, देखिएको अवस्था छैन। तैपनि अब गाउँपालिका भइसके पछाडि नेपाल सरकारले विभिन्न कार्यक्रमको लागि लगानी पठाइरहेको अवस्थामा यस भेगको विकासको लागि चाहिँ केही कामहरू अघि बढिरहेका छन् र गत अघि यही चालु आवकको पनि गाउँसभाको कार्यक्रम अलिकति केही समय ढिलो भएको कारणले गर्दाखेरि अहिले हामी विभिन्न योजनाहरूको सम्झौता गर्ने, कार्यक्रम सञ्चालन गर्ने तीव्रताको साथ अगाडि बढिरहेका छौँ र सोही अनुसार हामी काममा जुटिरहेका अवस्था पनि छौँ। र विशेष गरी यो यहाँको विशेषता भनेको उत्तर तर्फबाट आउने विभिन्न खोलाहरूले को कारणले गर्दाखेरि एक गाउँबाट अर्को गाउँमा जान पनि यहाँ समस्याहरू रहेका छन्। पुलहरू कतिपय निर्माणाधीन अवस्थामा छन् र निर्माणाधीन रहेका पुलहरू पनि ठेकेदारहरूले समयमा नसकेको कारणले गर्दाखेरि जनता दुःख पाइरहेको अवस्था छ र कतिपय अवस्था ठाउँहरूमा पुल निर्माण गर्न नसकेको कारणले गर्दा भाटे पुलहरूको प्रयोग गरिएको अवस्था छ।
गाउँपालिकाले विकासका लागि सञ्चालन गरेका कार्यक्रमहरूमा आर्थिक विकास कार्यक्रम, सामाजिक विकास कार्यक्रम, पूर्वाधार विकास कार्यक्रम, वातावरण विकास कार्यक्रम, संस्थागत विकास कार्यक्रम र विपद व्यवस्थापन कार्यक्रम प्रमुख छन्। गौरीगंज गाउँपालिकाभित्र रहेका धार्मिक तथा पर्यटकीय स्थलहरूमा श्री दुर्गा मन्दिर, चर्च, गुम्बा, मस्जिद, श्री शिवालय मन्दिर प्रमुख रहेका छन्। पिछडा वर्गको संख्या 16,813 रहेको यस गाउँपालिकामा 4,672 सीमान्तकृत नागरिकहरूको बसोबास छ। विकास निर्माणका कार्यक्रम सञ्चालनका लागि कच्चा पदार्थ टाढाबाट ल्याउनु पर्ने बाध्यता यस गाउँपालिका बासिन्दाको छ। गाउँसभाबाट पारित बजेट, नीति तथा कार्यक्रम पनि कार्यान्वयनकै चरणमा रहेका छन्। कर्मचारीहरूलाई विगतमा अप्ठ्यारो भए पनि हाल भने केही सहज भएको साथै साना मसिना समस्याहरूलाई पन्छ्याउँदै विकासमा जोड दिइरहेको बताउनुहुन्छ प्रशासकीय अधिकृत श्रेष्ठ।
विकास निर्माणका कुराहरू अब क्रमशः हुँदै जाने विषय हुन्, समस्याहरू नभएको होइन। अब स्थानीय विकासहरूमा अरूभन्दा नि कच्चा पदार्थको अभावले गर्दाखेरि र अलिकति टाढो क्षेत्रबाट, टाढो उत्तरी साइडबाट लामो दूरीबाट ल्याउनु पर्ने भएको कारणले अलिकति हामीलाई महँगो पर्न गएको छ र सोही अनुसार यहाँ ग्रामीण क्षेत्र पनि बढिरहेको छ र यो पुलहरू नभएको कारण, ग्रामीण क्षेत्र रहेको कारण, बाटोघाटोको पूर्ण सुविधा नभएको कारणले गर्दाखेरि हामीले सोचेअनुसार विकासका पूर्वाधारहरू निर्माण हुन सकेको अवस्था छैन। र त्यति हुँदाहुँदै पनि यो चालु आवदेखि जुन गाउँपालिकाको निर्माण भई साथसाथै बजेटहरू आएर हामीले जुन गाउँसभाबाट पारित गरेर कार्यक्रम बनिसकेको छ त्यसलाई कार्यान्वयन गर्ने कुरामा चाहिँ हामी अघि बढिरहेका छौँ र आगामी दिनहरूमा अझ सहज रूपमा यी कार्यक्रमहरू चाहिँ विकासका कार्यक्रमहरू अघि बढाउन सकिन्छ भन्ने अपेक्षा लिएका छौँ। यो विषयमा जनप्रतिनिधि नहुँदाको अवस्थामा मैले पनि 3-4 वर्ष साबिक गाविस र निर्वाचन हुन अगाडि कमल गाउँपालिकामा एउटा अनुभव लिइसकेको छु र यो क्रममा विगत र अहिलेको अवस्थामा हेर्दाखेरि कर्मचारीलाई विगत अलिक गाह्रै थियो हो। त्यति बेला निर्वाचन जननिर्वाचित नभएको अवस्थामा सबै जिम्मेवारी एउटा कर्मचारीले निर्वाह गर्नु पर्दाखेरि धेरै गाह्रो अवस्था महसुस भएको पनि छ। र हामीले एउटा कर्मचारी भइसके पछाडि हामीले कार्यान्वयन गर्ने हो, नीति निर्माण गर्ने काम, निर्णय गर्ने कामहरू जनप्रतिनिधिहरूले गर्नुहुन्छ र त्यसैलाई नै हामीले आधार मानेर अघि बढ्नुपर्छ। र जनप्रतिनिधि हुँदाखेरि हामीलाई अझ सजिलो हुन्छ काम गर्नुलाई। एउटा जुन गाउँको सञ्जाल हो, तल्लो लेभलसम्म एउटा जनप्रतिनिधिहरू हुनुहुन्छ, उहाँहरूकै माध्यमबाट चाहिँ सामाजिक परिचालन गर्ने हो। त्यसो हुँदाखेरि चाहिँ हामीलाई काम गर्न सहज चाहिँ हुन्छ। हुन त अब काहीँ काहीँ यता कता समस्याहरू नभएका होइनन्। कहिलेकाहीँ कर्मचारी र जनप्रतिनिधि बिचकै समस्या हुन्छ, कहिले जनप्रतिनिधि जनप्रतिनिधि बिचकै समस्याहरू हुन्छन्, कहिले कर्मचारी कर्मचारी बिचकै समस्याहरू हुन्छन्। र यस्ता कुराहरूलाई चाहिँ हामीले एउटा बिचको बाटोबाट र एउटा सहज ढङ्गले चाहिँ हामीले नीति निर्माणका कुराहरूलाई चाहिँ कार्यान्वयनको पाटोमा चाहिँ कर्मचारी बढी जिम्मेवार हुनुपर्छ र सोही अनुसार हामी अघि बढ्यौँ भने यस्ता कहिलेकाहीँ आउने समस्याहरू, झिना मसिना कुराहरू हुन्छन् र एउटा ठोस जुन एउटा गाउँको विकास गर्ने, एउटा ठाउँको विकास गर्नलाई चाहिँ हामी सबैको सहकारी हुन अति आवश्यक छ। र एउटाले अर्कोलाई आक्षेप लगाएर र एउटाले अर्कोलाई आरोप लगाएर चाहिँ कुनै पनि ठाउँको विकास हुँदैन र सबै पक्षको सर्वपक्षीय सहभागितामै विकास अघि बढ्नुपर्छ र त्यही मान्यतामा हामी पनि अडिग हुनुपर्छ।
पक्की बाटो भएको यस गाउँपालिकाभित्र अन्य बाटाहरू भने ग्राभेल छन्। 2 महिला र 10 जना पुरुष कर्मचारी रहेको गौरीगञ्ज गाउँपालिकाभित्र महिला, बालबालिका, अपाङ्गता भएका ज्येष्ठ नागरिक लक्षित वर्गका कार्यक्रमहरू सञ्चालनमा छन्। शिक्षाको पहुँच वृद्धि गर्दै सुधारका लागि पहल गरिरहेको गाउँपालिकाले विकास निर्माणलाई पनि उत्तिकै प्राथमिकतामा राखेको छ। नगरभित्रको खुला कटानको सम्भाव्यता भएका क्षेत्रको संरक्षणका लागि पनि विभिन्न कार्यक्रमहरू सञ्चालनमा छन्। साबिकको खजुरगाछी वडा नम्बर 6 मा पर्ने शिवालय मन्दिरको मातहतमा 32 बिघा जमिन रहेको साथै यसको खाली क्षेत्रमा बाल उद्यान निर्माण गर्न सकिने साथै यसको व्यवस्थापनका लागि प्रदेश र संघको सहयोग आवश्यक देखिन्छ। गाउँपालिकाले दान पाएको खाली जमिनमा अतिथि सदन निर्माणका लागि पहल गरी अन्य योजनाहरूलाई बाँकी 4 वर्षभित्रमा अगाडि बढाइने बताउनुहुन्छ गाउँपालिका अध्यक्ष बाबुराजा श्रेष्ठ।
यो शिवालय मन्दिर गौरीगञ्जको वार्ड नम्बर 6, हिजो खजुरगाछी गाविसको वार्ड नम्बर 6 मा अवस्थित रहेको शिवालय मन्दिर छ। यो शिवालय मन्दिर 2016 सालमा महन्त कोटेश्वर गिरीज्यूले स्थापना गर्नुभएको मन्दिर पुरानो पौराणिक मन्दिर भएको छ। यो मन्दिर जुन ठाउँमा मन्दिर स्थापना भएको छ त्यो ठाउँ 18 कट्ठा जग्गामा अवस्थित रहेको छ भने यो शिवालय मन्दिरको लगभग 30-32 बिघा जग्गा यसको जग्गा छ। अब यसको व्यवस्थापन गर्नुपर्ने कुराहरू, शिवालय मन्दिरलाई अझै राम्रो र रमणीय बनाउने कुराहरूमा मैले शिवालय मन्दिरको एउटा भागमा रहेको खाली जग्गामा लगभग 14 कट्ठा जति खाली जग्गामा रहेको छ। त्यो खाली जग्गामा चाहिँ बाल उद्यानको रूपमा यसलाई पर्यटकीय स्थलको रूपमा चाहिँ स्थापना गर्नु सकिन्छ जस्तो लागेको छ भने यसको कोरोबारी वार्ड नम्बर 2 गौरीगञ्ज गाउँपालिका वार्ड नम्बर 2 को ठाउँमा रहेको तुलाचन र बगा चौधरी, जहाँ तुलाचनमा लगभग 20 बिघा जग्गाहरू यसको छ भने बगामा लगभग 12 बिघा जग्गा यसको स्वामित्वमा रहेको छ। यी जग्गालाई व्यवस्थापन गरेर अगाडि बढ्ने कुराहरू चाहिँ म तपाईँलाई आग्रह गर्न चाहन्छु। अब यसलाई व्यवस्थापन गर्नुलाई गौरीगञ्ज गाउँपालिका प्रदेश र केन्द्र सरकारसित सहकार्य गरेर यसको व्यवस्थापनको लागि चाहिँ सबै पक्षसित सहकार्य गरेर बाल उद्यान गर्नलाई चाहिँ ठुलो रकम व्यवस्थापन गर्नुपर्ने भएकोले गौरीगञ्ज गाउँपालिकाले मात्रै सम्भव नभएकोले चाहिँ गौरीगञ्ज गाउँपालिका प्रदेश र सङ्घ सहकार्य गरेर चाहिँ यसको गुरु योजना बनाउने सोच बनाएर राखिरहेको छु र यसलाई गुरु योजना अन्तर्गत लगेर चाहिँ यसलाई व्यवस्थापन गर्न सकिने जस्तो मलाई लाग्छ। गौरीगञ्ज गाउँपालिकाको वार्ड नम्बर 3 मा अवस्थित रहेको अतिथि सदन जसको यो बजारभित्र रहेको जग्गा छ, जसको क्षेत्रफल 17 कट्ठा जग्गा दिनुभएको छ र यसलाई व्यवस्थापन गर्नुलाई वार्ड नम्बर 4मा, अहिले वार्ड नम्बर 4, हिजोको दिनमा पनि वार्ड नम्बर 4 थियो, अहिले पनि वार्ड नम्बर 4मा चाहिँ 7 बिघा 15 कट्ठा 3 धुर जग्गा, 3 धुर जग्गा यसको स्वामित्वमा रहेको छ। मैले यसको व्यवस्थापन गर्नलाई चाहिँ समितिसित चाहिँ सहकार्य गरिरहेको छु। यो स्थानीय सरकार भएको कारणले गर्दाखेरि चाहिँ भोलि समितिले यो कुरालाई व्यवस्थापन गरेन भने गाउँपालिकाले नै यसलाई चाहिँ आफ्नो अधीनमा लिएर चाहिँ यसको व्यवस्थापन गर्ने र यसको गुरु योजना बनाएर यसलाई पनि अतिथि सदनको रूपरेखामा यो 17 कट्ठा जग्गामा अतिथि सदन भवन बनाउने र 7 कट्ठा 15 धुर जग्गालाई व्यवस्थापन गरेर अगाडि बढ्ने सोच मैले बनाएको छु।
गाउँपालिकाभित्र जन्मने नागरिकहरूको जन्म दर्ता प्रति महिना सरदरमा 220 हुने गरेको छ। यस्तै मृत्यु दर्ता प्रति महिना सरदर 40 जना, विवाह दर्ता प्रति महिना 200, बसाइसरी गएको विवरणमा प्रति महिना 20, बसाइसरी आउनेहरूमा प्रति महिना 10 परिवारको तथ्याङ्क गाउँपालिकासँग छ। गौरीगञ्ज गाउँपालिकामा एउटा सरकारी तथा दुईवटा निजी ब्याङ्क तथा वित्तीय संस्थाहरू रहेका छन्। गौरीगञ्ज गाउँपालिकामा विकास निर्माणका कामहरू अगाडि बढिरहेका छन्। यहाँ शिवालय मन्दिर, सिमसार क्षेत्र निर्माण गर्न योग्य क्षेत्र, अतिथि सदन निर्माणका लागि प्राप्त जमिन यस गाउँपालिकाको विकास तथा समृद्धिका आधार स्तम्भहरू हुन् भन्नुहुन्छ गौरीगञ्ज गाउँपालिकाका अध्यक्ष बाबुराजा श्रेष्ठ।
अब यो गौरीगञ्ज गाउँपालिकाको मुहार फेर्ने, गौरीगञ्ज गाउँपालिकालाई चिनाउने धेरै कुराहरू छन्। यो गौरीगञ्ज गाउँपालिकामा यसको समस्याहरू पनि धेरै छन्। विकास निर्माणका कुराहरू हामीले अगाडि बढाएका छौँ र यसको मुहार फेर्ने, यस गौरीगञ्ज गाउँपालिका चिनारी गर्नलाई शिवालय मन्दिर 2016 सालमा स्थापना भएको शिवालय मन्दिर छन्। अब 2044 सालमा दिएको भीमप्रसाद चौधरीले दिनुभएको लोक सेवा अतिथि सदनका जग्गाहरू छन्। जस्तै सीमा क्षेत्रमा सिमसार क्षेत्र रहेको कोरोबारी वार्ड नम्बर 2मा यसको 3.5 बिघा जग्गाहरू अवस्थित छन् भने महाबारामा 2 बिघा जग्गा खेलकुद मैदानको लागि हामीले चाहिँ ल्याएका छौँ र यसको विकासको पूर्वाधारहरू हुलाकी बाटो र यो बोर्डर एरिया पर्ने भएकोले गौरीगञ्ज गाउँपालिका भारतको सीमासित चाहिँ लगभग 4 देखि 5 किलोमिटरको चाहिँ मा चाहिँ दूरीमा रहेकोले यसलाई नाकाको व्यवस्थापन गरेर अगाडि बढ्न सकियो भने यो गौरीगञ्ज गाउँपालिकाको विकासको सेरोफेरो चाहिँ अगाडि बढ्नेछ भन्ने मलाई लागेको छ।
योग्य जमिन रहेको यस गौरीगञ्ज गाउँपालिकामा वन जंगल क्षेत्र भने 1% मात्र छ। यस क्षेत्रमा विशेष गरेर धान, गहुँ, मकै र तरकारीको खेती हुने गरेको छ। त्यसैले यस क्षेत्रका अधिकांश नागरिकहरू कृषि पेसामा आबद्ध छन्। यस क्षेत्रको राजस्व संकलनका दृष्टिकोणबाट हेर्ने हो भने अन्य गाउँपालिकाको तुलनामा कम राजस्व उठ्न सक्छ। एकीकृत सम्पत्ति करका लागि पनि गौरीगञ्ज गाउँपालिका त्यति सहज क्षेत्र भने छैन, किनकि यस क्षेत्रको अधिकांश बस्ती विपन्न रहेको पाइन्छ। फेरि पनि प्रमुख प्रशासकीय अधिकृत राजकुमार शाक्य।
आन्तरस्रोतको विषयमा अलिकति दक्षिण अलिकति ग्रामीण बस्ती भएको कारणले पनि अन्य क्षेत्रको जस्तो मनज्ञ राजस्व उठाउन सक्ने अवस्था छैन। तैपनि अब स्थानीय तहलाई स्थानीय सरकार भन्दै गरेको अवस्थामा यहाँको आम्दानी र यहाँको आय स्रोत बढाउनु पनि उत्तिकै आवश्यक छ र यहीँको जति आवश्यक यहाँ स्थानीयहरूलाई स्थानीयवासीहरूको विकासको लागि स्थानीय लगानीकै पनि जोड दिनुपर्ने हुन्छ। र विगतमा अन्य ठाउँहरूको अनुभव हेर्दाखेरि यहाँ न्यूनतम राजस्वको दरेटहरू एकदम कमै देखिन्छ। र अर्को विशेष गरी नेपाल सरकारले अहिले सम्पत्ति कर, एकीकृत सम्पत्ति कर लगाउनुपर्छ भनिरहेको अवस्था छ साउनदेखि। त्यसलाई पनि अलिकति होमवर्क गर्नुपर्ने अवस्था छ। तर तत्काल यो अलि नयाँ कुरा भएको कारणले र अन्य गतिविधिहरूको चापले गर्दाखेरि त्यतापट्टि ध्यान दिन सकेको अवस्था छैन। र सोही अनुसार हामी आउने गाउँसभाबाट चाहिँ यो राजस्व सम्बन्धी विषयहरूलाई अझ गहन रूपमा छलफल गरेर अघि बढ्ने चाहिँ प्रयत्न गरिनेछ। योजना अनुगमनको सम्बन्धमा अहिले हाम्रो गाउँपालिकाको योजनालाई वडा स्तरीय योजना र गाउँपालिका स्तरीय योजना भनेर छुट्याएको अवस्था छ र गाउँपालिका स्तरको योजना गाउँपालिकाको अनुगमन समिति उपाध्यक्षज्यूको नेतृत्वमा अनुगमन समिति रहेको छ। त्यो अनुगमन समितिले अनुगमन गर्छ भने वडा स्तरीय योजनाहरूको अनुगमन चाहिँ वडाध्यक्षज्यूको संयोजकत्वमा एउटा वडा स्तरीय अनुगमन समिति गठन गरिएको छ। तर त्यही वडा स्तरीय समिति अनुगमन गरे पछाडि हामी योजनाको भुक्तानी तथा फरफारकोमा हामी अघि बढ्छौँ।
गाैरीगंज गाउँपालिकाभित्रको शिक्षाको स्थितिलाई हेर्ने हो भने निजी विद्यालय 10वटा रहेका छन्। त्यस्तै गरी क्याम्पस सरकारी 1, उच्च मावि सरकारी 2, मावि सरकारी 2, प्रावि सरकारी 18वटा रहेका छन्। त्यसैगरी स्वास्थ्य संस्थाहरूमा प्राथमिक स्वास्थ्य केन्द्र खजुरगाछी, साथै स्वास्थ्य चौकी महाभारा, कोरोबारी, गौरीगञ्ज, हुक्कागाछी लगायतमा रहेका छन्। यी स्वास्थ्य संस्थाहरूको सेवा थप प्रभावकारी बनाउन कार्यक्रम आवश्यक देखिन्छ। यसैगरी गाैरीगंज गाउँपालिकाको विकासका लागि पर्यटकीय क्षेत्रको विकासमा पनि जोड दिनु जरुरी छ। गाैरीगंज गाउँपालिकामा सिमसार क्षेत्र तथा पर्यटकीय क्षेत्र निर्माणका लागि गाउँपालिकाको सिंगो टिम नै लागि परेको साथै सिमसार क्षेत्र स्थापना गर्दा त्यस क्षेत्रका नागरिकहरूका लागि रोजगार तथा अन्य विभिन्न स्वरोजगारमूलक काममा जोडिन सकिने बताउनुहुन्छ गाउँपालिका अध्यक्ष बाबुराजा श्रेष्ठ।
हो, अब यो गाैरीगंज गाउँपालिकाको सिमसार क्षेत्रको कुरा गर्नुभयो। यो सिमसार क्षेत्र भनेको गाैरीगंज गाउँपालिकाको वार्ड नम्बर 2 कोरोबारी, हिजोको कोरोबारी गाविस थियो, त्यो कोरोबारी गाविसमा छ। यसको क्षेत्रफल लगभग 3 बिघा 10 कट्ठा जति यसले क्षेत्रफल ओगटेको छ र सिमसार क्षेत्रको लागि 3 बिघा 10 कट्ठा मात्रै पर्याप्त नहुने र हामीलाई 2-2.5 बिघा थप्नुपर्ने अवस्था रहेकोले मैले यसैपल्ट चाहिँ केही रकम विनियोजन गरौँ भन्ने सोच बनाएको थिएँ। त्यो सो रकम मैले विनियोजन गरेर मात्रै नपुग्ने भएको कारणले गर्दाखेरि मैले यो सिमसार क्षेत्रको गुरु योजनाको बनाउने सोचमा अगाडि बढिरहेको छु। यसको गुरु योजना बनाएर चाहिँ प्रदेशसित सहकार्य गरेर चाहिँ त्यहाँनिर चाहिँ सिमसार क्षेत्रको रूपमा पर्यटकीय स्थलको रूपमा कोरोबारी वार्ड नम्बर 2 लाई चाहिँ व्यवस्थापन गर्ने एउटा सोच बनाइरहेको छु। त्यसमा मलाई मेरा वार्ड अध्यक्ष 2 नम्बर वार्ड अध्यक्ष अग्नुप्रसाद राजवंशीले पनि एउटा कोअपरेट गरेर चाहिँ अगाडि बढिरहनु भएको छ। सम्पूर्ण टिमले नै यसलाई चाहिँ साझेदारी योजनाको रूपमा अगाडि बढाउने प्रस्ताव गर्नुभएको छ। सोच के बनाएको भन्दाखेरि चाहिँ यो सिमसार क्षेत्रको कुरा गर्दाखेरि त्यहाँनिर त्यो योजना सञ्चालन गर्दाखेरि त्यो सिमसार क्षेत्र स्थापना गर्दाखेरि त्यस क्षेत्रका जनताहरूलाई के लाभ हुन्छ भन्ने कुराहरू गर्नुभयो। मैले देखेको छु। अब हिजोको दिन म जामुनखाडी त्यहाँ गएको थिएँ। त्यहाँनिरको त्यो योजनाले गर्दाखेरि त्यस क्षेत्रका बासिन्दाहरूलाई त्यो पर्यटकीय स्थल स्थापना भएको कारणले गर्दाखेरि चाहिँ त्यस क्षेत्रमा चाहिँ जुन रोजगारका कुराहरूदेखि लिएर चाहिँ विभिन्न कुराले त्यस क्षेत्रलाई एउटा पहिचानको रूपमा पनि स्थापित गर्नुपर्ने सक्ने भएकोले चाहिँ त्यस क्षेत्रका जनता पनि यो हाम्रो ठाउँमा यो सिमसार क्षेत्रको योजना चाहिँ कहिलेदेखि अगाडि बढ्छ भन्ने कुरामा हेर्न लालायत छन् र त्यसले गर्दाखेरि चाहिँ त्यस क्षेत्रका जनताको जीवनस्तर पनि त्यसरी जोडिएको हुन्छ र उनीहरूलाई चाहिँ त्यसबाट आर्थिक फाइदा पनि त्यस क्षेत्रका जनताले पाउने जस्तो मलाई लागेको छ।